नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ अहिले करिब 2/3 बहुमतको। रासपाले चुनाव अगाडि चुनावका बेलामा के के भनेको थियो भनेको रासपाले भनेको रासपाका बाचापत्र, रासपाका नेताका भाषण, चुनावताका उम्मेद्वारका कुरा यी सबै हामीसँगै छन्। तर अहिले के लाग्छ भने रासपाले जब करिब 2/3 बहुमत प्राप्त गर्यो, अहिले रासपाको सरकार छ। रासपाकै भाषामा भन्ने हो भने जान्नेलाई छान्ने, अनि रासपाले नै भनेको विषय सन्दर्भलाई सापटी लिएर भन्ने हो भने पुरानाले केही पनि गरेनन्, हामी गर्छौँ। तर यो 100 दिनको अवधि पार हुँदै जाँदाखेरि सरकारले ल्याएका यी कार्यक्रम धेरै टाढाको कुरा नगरौँ, शिक्षा, स्वास्थ्य, विद्युत, बिजुली, यी तिनटा मात्रै विषयलाई हेर्ने हो भने त्यहाँ लगाएको करले नै प्रष्ट के भन्छ भने रासपाले हिजो जे बोलेको थियो आज फरक काम गर्दैछ। यो प्रसङ्ग म यहाँ किन उठाउँदैछु भने जसरी नागरिकले सहज रूपमा राज्यबाट सेवा सुविधा पाउनु पर्थ्यो, संविधानमा लेखेको शिक्षा, स्वास्थ्य र रोजगारको विषयमा राज्य जिम्मेवारीका साथ आउनु पर्थ्यो, के त्यसरी आएको छ त? शिक्षाको कर हेरौँ, स्वास्थ्यमा अब त सबमा पनि मान्छेको मृत्युपछि पनि कर लाग्ने छ, लागिसकेको छ भनौँ न। शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा। योभन्दा टाढाको कुरा नगरौँ, यो सुकुम्बासीतिर पनि नजाउँ, अरू अरू विषय धेरै छन् त्यतापट्टि नजाउँ। तर सरकारले ल्याएको जे कार्यक्रम छ हामी आम नागरिकले हेर्ने त्यसैलाई नै हो। त्यसलाई हेर्दा के देखिन्छ भने जनताले सहज, जनताले सुलभ ढङ्गले सरकारबाट केही प्राप्त गर्यौँ भन्दा शास्ति खेप्न बाध्य बन्नु परेको छ। म यो स्वास्थ्य बिमातिर पनि जान्न, स्वास्थ्यमा लगाएको कर, शिक्षामा लगाएको कर, विद्युतमा लगाएको कर, यी तिनटा मात्रै विषयमा। किनभने हाम्रो अपेक्षा भनेको रासपासँग अलिक फरक थियो। बरु के लागेको थियो भने हिजोका सरकारले जुन जुन कुरामा जनतालाई कर लगाएका थिए, प्रशासनिक जुन सहजता जुन थिएन भनिन्थ्यो, वास्तवमा पहुँच पनि नहुने, पहुँच नहुनेको त अहिले पनि केही पनि छैन भन्दा हुन्छ। एउटा गीत मैले सुनेको थिएँ, धनीलाई मात्रै चैन छ यहाँ भन्ने। अनि रासपाको सरकार आइसकेपछि जनताले अनुभूत गर्ने गरी, महसुस गर्ने गरी हामीले के पायौँ त, हाम्रो अपेक्षालाई कसरी रासपाले छुन सक्यो त भन्दाखेरि अहिलेसम्म कुनै पनि कार्यक्रमले छुन सकेको छैन। यो भनिरहँदा रासपाका नेतालाई, रासपाका समर्थकलाई, रासपाका भनौँ न कार्यकर्तालाई लाग्न सक्ला यसले एकपक्षीय हिसाबले कुरा गरौँ, तर रासपाको कार्यकर्ता भने पनि, रासपाको नेता भने पनि, प्रधानमन्त्री भने पनि, मन्त्री भने पनि हामी सबैलाई लाग्ने त त्यही कर हो। र अहिले सञ्चार माध्यममा आएअनुसार के सुनिँदैछ भने म पुष्टि गर्दैन, तर जसरी अर्थमन्त्री स्वर्णिम वाग्लेले यो शिक्षामा, स्वास्थ्यमा, विद्युतमा जसरी यी कर नीतिहरू ल्याए, यसमा प्रधानमन्त्री बालेन्द्र शाह सन्तुष्ट छैनन् भन्ने कुरा आएको छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, सञ्चार माध्यममा आए अनुसार मैले भनेको कि प्रधानमन्त्री बालेन्द्र शाह यी खालका कर नीतिहरूप्रति अहिले जसरी भनौँ न अर्थमन्त्रीकै पहलमा आए भन्नुपर्छ यी कर नीतिहरू, त्यसमा बालेन्द्र शाह प्रधानमन्त्री सन्तुष्ट छैनन् र काहीँ न काहीँ प्रधानमन्त्री र अर्थमन्त्रीबीच अलिकति दरार सिर्जना भएको छ र त्यो दरारलाई मिलाउने काम सभापति रवि लामिछानेले गरिरहेका छन् भन्ने सुन्नमा आएको छ। कि स्वयं रासपाका सांसदहरू पनि यो कर नीतिप्रति मलाई सन्तुष्ट छन् जस्तो लाग्दैन। हुन सक्ला पार्टीको नीति, अब सरकारमा पार्टी भएका कारण उनीहरू खुलेर बोल्न त सक्दैनन् होला, रासपाकै अरू नेताहरू पनि, तर उनीहरूलाई पनि लाग्ने कर हो यो त। आम नागरिक एउटा गरिब त त्यसै पनि यो करबाट थिलथिलो हुने त भइगयो, किनभने कतिवटा तर्क हामी यस्ता दिन्छौँ जुन तर्क तर्कका लागि मात्रै हुन्छ र त्यो पार्टी बचाउने भनेको पार्टीले जे गर्यो ठिक गरौँ भन्ने खालका। के भयो त 2% कर बढ्दा, के भयो त 5% कर बढ्दा? मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, कर बढो तर तिर्न सक्ने नागरिकको हैसियत छ कि छैन? यो देशमा सबै सम्पन्न छैन, यो देशमा धेरै विपन्न छन्। हामीले यहाँबाट यो देशको नीति निर्माण गर्नुपर्छ। विकासका योजना लाँदा, विकासका कार्यक्रम बनाउँदा सम्पन्नलाई हेरेर होइन, हामीले विपन्नलाई हेरेर, हुँदा खाने नहुँदा भोकै बस्ने, जसो तसो एक आङ लगाउने, सानो झुप्रामा बसेको एउटा नेपाली, एउटा विपन्न नेपालीलाई हामीले जब यो मस्तिष्क र मनमा राखेर यो देशको नीति कार्यक्रम बनाउँदैनौँ तबसम्म केही पनि हुँदैन। यहाँ विकासको डङ्का कसैले नपिटे हुन्छ। सुकुम्बासीको पक्षमा, मजदुरको पक्षमा, श्रमिकको पक्षमा, गरिबको पक्षमा जबसम्म ती नीति र कार्यक्रम आउँदैनन्, राज्यले ल्याउँदैन, तबसम्म यहाँ हामी विकास गर्दैछौँ नभनौँ। पहिला विकास भनेको म त्यहाँबाट, मैले देखेको जानेको विकास म त्यहाँबाट सुरु गर्नुपर्छ भन्छु। काम गरेर खाने मान्छेहरूको उचित उनीहरूको पारिश्रमिक हुनुपर्छ। यो देशमा कोही पनि नेपाली भोको हुनु हुँदैन, कोही पनि नेपाली नाङ्गो हुनु हुँदैन, कोही पनि नेपाली झुप्रो विहीन हुनु हुँदैन। हामीले विकास त्यहाँबाट सुरु गर्ने हो। केही मुठीभर मान्छेहरूलाई हेरेर विकासका नीति र कार्यक्रम बनाउने होइन। किनभने यो लगाइएको करले सबैभन्दा बढी प्रताडित को छ भने तिनै गरिब छन्, तिनै निमुखा छन्। किन रहर हुँदैन होला र? दिनभरि काम गरेर त्यो काम गरेको पैसाले भात खाने कि भनौँ न एउटा त्यो भुटो नहाल्ने तेल किन्ने कि के गर्ने भनेर अन्यलमा हुन्छ एउटा नेपाली। आफूले दिनभरि काम गरेको, कतिको त कामै पनि छैन, बेरोजगारीको अवस्था त्यस्तो छ। उसलाई चाहिँ आफ्ना छोराछोरी नजिकैको बोर्डिङ स्कुलमा पढाउने रहर हुँदैन होला र? र सामुदायिक विद्यालयको हकमा सामुदायिक विद्यालयलाई पनि त्यही ढङ्गले उठाउने कार्यक्रम ल्याउनुपर्छ सरकारले, कि सामुदायिक विद्यालय जाउँ जाउँ आफ्ना नानीहरूलाई सामुदायिक विद्यालयमा पठाउँ पठाउँ भन्ने खालको कार्यक्रम हुनु पर्यो, त्यो खालको नीति ल्याउनु पर्यो। तर यहाँ लगाइएको कर नीति कस्तो भयो भने अहिले मैले अघि पनि भने सञ्चार माध्यममा आए अनुसार प्रधानमन्त्री सन्तुष्ट छैनन्, किनभने रासपाकै सांसदहरू पनि सन्तुष्ट छैनन्। के भनेर हामीले नागरिक र जनतासँग हिजो मत मागेका थियौँ, के भनेर हामीले हिजो पुराना राजनैतिक दलहरूलाई आरोप लगाएका थियौँ, आज हामी सरकारमा आउने बित्तिकै लगाइएका यी करहरूले मान्छे मरिसकेपछि पनि लासमाथि पनि कर लाग्ने देखिन्छ। यहाँ शिक्षाको कर हेरौँ, स्वास्थ्यको कर हेरौँ, विद्युतको कर हेरौँ, यी अरू पनि छन् कुराहरू। त सरकारले अरू चाहिँ गरेको छ राम्रा कामको चाहिँ तपाईँ किन भन्नुहुन्न? राम्रा कामको किन नभन्ने? खुलेर भन्ने, प्रशंसा गर्ने हो। तर प्रत्यक्ष नागरिकलाई सरकारले गरेका कार्यक्रमले, सरकारले ल्याएका नीति र कार्यक्रमले नागरिक प्रताडित हुन्छ, नागरिकलाई भार पर्छ भने त्यो कुरो पनि बोल्नुपर्छ। र अहिले सञ्चार माध्यममा आएअनुसार प्रधानमन्त्री यी खालका कार्यक्रम ल्याउने पक्षमा थिएनन् भन्ने सुनिन्छ। अब त्यो कति सत्य हो? र प्रधानमन्त्रीले यी खालका कार्यक्रम, यी कर नीतिहरू ल्याइरहँदा भोलि आफूले गएर जनतासँग, नागरिकसँग, नागरिकले प्रश्न गरे भने तपाईँहरू त हिजो पुरानाले केही पनि गरेनन् भन्नुहुन्थ्यो, तपाईँहरू आउने बित्तिकै त राम्रा काम गर्नुभयो, हरेक ठाउँमा तपाईँहरूले कर लगाइदिनु भयो, जुन भारी हामीले बोक्नै सक्दैनौँ भनेर प्रश्न गरे भने रासपाका मन्त्रीहरूले, प्रधानमन्त्रीले, रासपाका सांसदले, रासपाका नेताले के जवाफ दिन्छ? अहिले यहाँ भनिन्छ अलिकति त कर बढो, अलिकति त शिक्षामा बढो, अलिकति त स्वास्थ्यमा बढो, अलिकति त विद्युतमा बढो, त्यो अनुसारको नागरिकले सेवा सुविधा पनि पाउनु पर्यो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने नागरिक त्यो कर तिर्न सक्षम छ कि छैन, ती संस्थाहरू ती कर तिर्नलाई सक्षम छन् कि छैनन्। पहिला त नागरिकको जीवन स्तर, आर्थिक जीवन स्तर उठाउनु पर्यो। हिजो भएका परिवर्तनका आन्दोलनहरूले राजनैतिक स्वतन्त्रता दिए, अभिव्यक्ति स्वतन्त्रता दिए, तर जति फराकिलो ढङ्गले राजनैतिक स्वतन्त्रता हामीले प्राप्त गरौँ, जति फराकिलो ढङ्गले हामीले अभिव्यक्ति स्वतन्त्रता प्राप्त गर्यौँ, त्यही ढङ्गले आर्थिक विकास पनि हुनुपर्थ्यो, भएन। त्यसकारण त नागरिकले, जनताले, मतदाताले रासपालाई सुशासन र समृद्धिको बाटोमा अब यिनीहरूले लैजान्छन् कि त, हेरौँ न त भनेर यति धेरै विश्वास गरेका छन् र अपेक्षा पनि सँगसँगै छ। त्यो मतमा मतदान मात्रै भएको होइन, विश्वास पनि छ, त्यो अपेक्षा पनि छ, जनताका ती सपना पनि छन्। तर के ती सपनालाई रासपाको सरकारले सम्बोधन गर्न सक्यो त? एकपटक रासपाकै मन्त्रीहरू बसेर छलफल होस्, रासपाकै नेताहरू बसेर छलफल होस्, किनभने यो कर त रासपालाई पनि त लाग्ने कर हो। रासपालाई समर्थन गर्ने रासपाका नेता र कार्यकर्ता पनि त विपन्न होलान् नि त, सबै त सम्पन्नै सम्पन्न त नहोलान्। त्यसैले अहिले के आइरहेको छ भने बाहिर सञ्चार माध्यममा प्रधानमन्त्री असन्तुष्ट छन् यो कर नीति प्रति, र उनले भनौँ न यो कर नीति ल्याउँदाखेरि सरकारलाई जनतासँग जाँदाखेरि असहज भइरहेको पनि भनिन्छ। अब यो भित्र कति छलफल भएको थियो, यो भनौँ न अर्थमन्त्रीले यो कर नीति ल्याइराख्दाखेरि, यी कर लगाइरहँदाखेरि रासपाका नेताहरूबीच छलफल भयो कि भएन? हामी पहिलो पटक सरकारमा आउँदैछौँ, हामीले नागरिक र जनतालाई यो आश्वासन, यी सपना बाँडेर आएका छौँ, यी बाचा गरेर आएका छौँ। त्यसैले यी कार्यक्रम ल्याउँदाखेरि भोलि यसको असर के हुन सक्छ, नागरिकले यो कर तिर्न सक्छन् कि सक्दैनन्? यो देशमा त धनी मात्रै छैनन्, यो देशमा त बहुसंख्यक त गरिब छन्, श्रमिक छन्, सुकुम्बासी छन्, उत्पीडित समुदाय छन्। उनीहरूलाई यो करले कसरी कस्तो प्रभाव पार्छ र कस्तो असर हुन्छ भनेर पक्कै पनि रासपामा पार्टीमा छलफल भयो होला जस्तो लाग्छ मलाई, हुनुपर्छ। तर यदि भएको छैन भने पनि अब यो करनीति सरकारले के गर्छ? व्यापक रूपमा आलोचित भएको छ सरकार यो विषयमा, किनभने पहिलो पटक पहिलो गाँसमै ढुङ्गा भने जस्तो रासपा सरकार आइसक्दा ल्याइएका यी करनीतिले वास्तवमै जनतालाई एउटा बोक्नै नसक्ने भारी भएको छ। र सुनिन्छ प्रधानमन्त्री असन्तुष्ट छन् र प्रधानमन्त्री र अर्थमन्त्रीबीच अलिकति यो करनीतिका कारण दूरी बढेको छ। प्रधानमन्त्रीले विभिन्न भनौँ न उद्योग वाणिज्य सङ्घका, अन्य निर्माण व्यवसायी सङ्घका पदाधिकारीहरूलाई, ती प्रतिनिधिहरूलाई भेटिरहँदा अर्थमन्त्री त्यहाँ सहभागी देखिएनन् भन्ने कुरा पनि आइरहेको छ र काहीँ न काहीँ प्रधानमन्त्रीको असन्तुष्टि भएको कुरा बाहिर आएको छ। अब यो के हो? रासपा पार्टीले छलफल गर्यो कि गरेन? सरकारले यी बजेट ल्याइरहँदा मन्त्री परिषदमा यो विषयमा छलफल भयो कि भएन? प्रधानमन्त्रीसँग अर्थमन्त्रीको छलफल भएकै भएन? अब यी त सरकारले जान्ने कुरा हुन्। तर देखिन्छ कस्तो भनेदेखि ल्याइएका यी करनीतिले जनता सन्तुष्ट छैन। जनता किन सन्तुष्ट छैनन् भने यो खालको बोक्ने भारी नै जनतासँग त्यो सामर्थ्य छैन। त एउटा सानो 7 वर्षको बच्चालाई यो 20 किलाको भारी तैँले बोक्नै पर्छ भन्दा बोक्न त बोक्ला, तर कसरी बोक्ला भन्ने कुरा पनि ख्याल गर्नु पर्थ्यो। अहिले सुनिँदैछ प्रधानमन्त्री र अर्थमन्त्रीबीच यो विषयमा अलिकति दूरी बढेको छ, प्रधानमन्त्री असन्तुष्ट छन्, प्रधानमन्त्री यो प्रकारको बजेट ल्याउने, यो खालको कर नीति लगाउने पक्षमा थिएनन् भन्ने अब यो सञ्चार माध्यममा आएको कुरामा कति सत्यता छ। तर जे होस्, जनताले रासपाप्रति जुन खालको एउटा आशा र अपेक्षा गरेका थिए, सरकारले ल्याएको यो कार्यक्रमप्रति नागरिक सन्तुष्ट छैनन्। अब रासपाका कार्यकर्ताहरूले त ठिकै हो भन्लान्, भनी पनि रहेका छन् कतिपयले, सरकारले 2-4 रुपियाँ बढाउँदाखेरि त्यत्रो आत्तिनु पर्ने के छ भनेर। तर नागरिकको आर्थिक पक्षलाई, नागरिकको आय आर्जनको विषयलाई चाहिँ प्राथमिकतामा राखेर उनीहरूले कति कमाउँछन् त आम नेपाली जनताले, मैले अघि पनि भने, सम्पन्नलाई हेरेर होइन, यो देशमा विपन्नको सङ्ख्या धेरै छ, त्यो विपन्नतालाई हेरेर चाहिँ यी कर नीतिहरू ल्याउनु पर्थ्यो। अब मैले योभन्दा अघिल्लो भिडियोमा भने यो स्वास्थ्य बिमा कार्यक्रम, यो सबैभन्दा यो स्वास्थ्य बिमा कार्यक्रम तिनै विपन्न नागरिकहरूका लागि एउटा भनौँ न एक हिसाबको एउटा प्राण जस्तो थियो। तर स्वास्थ्य बिमा कार्यक्रम आएका यी फेरबदलले पनि नागरिकलाई असर पारेको छ। अब मैले भनिरहनु पर्दैन, सबै कुरो सरकारलाई थाहा छ। मैले अघि पनि भने रासपालाई नै केही विषय सन्दर्भलाई सापटी रासपाकै भाषा लिने हो भने जान्नेलाई छान्ने त कस्तो खालको यो छान्ने काम भयो, यी कर नीतिलाई कसरी छानियो। त्यसैले एकपटक सरकारले यो कर नीतिलाई पुनर्विचार गर्नुपर्छ कि हामीले ल्याएको कर नीति आम नेपाली नागरिकले थेग्न सक्ने यो नीति छ कि छैन, जनताले के भनिरहेका छन्। हाम्रा कार्यकर्ताहरूले त समर्थन गरेका होलान्, तर यो कर नीतिले विपन्न नागरिक, हुँदा खाने नहुँदा भोकै बस्नेहरूका लागि यो कर नीति कति भनौँ न अनुकूल छ। यो विषयमा सरकारले पुनर्विचार गर्नुपर्छ र नागरिकलाई सहजताका साथ सर्वसुलभ ढङ्गले हिजो जसरी जुन जुन क्षेत्रमा नागरिकलाई कठिनाई थियो ती कठिनाईका गाँठो फोकाउँछ भन्ने लागेको थियो रासपाले, तर त्यो कठिनाईको गाँठो फोकाउने भन्दा पनि अझ कस्ने जस्तो देखिन्छ। त्यसैले अब प्रधानमन्त्री यी कर नीतिप्रति असन्तुष्ट छन् भने पनि अब अर्थमन्त्री र प्रधानमन्त्री बीच यो विषयमा अलिकति भनौँ न काहीँ न काहीँ मतभेद छ भने पनि बसेर नेपाली नागरिकले थेग्न सक्ने, नेपाली नागरिकले बोक्न सक्ने मात्र यो करको भारी लगाउँ। र जाँदा जाँदै म के भन्छु भने यो स्वास्थ्य बिमा कार्यक्रमलाई मितव्ययी बनाऊ, तर जसरी पहिला नागरिकले 1 लाखको यो स्वास्थ्य बिमाबाट उपचार गर्दै आएका थिए, नियमित औषधि खानेहरूलाई सबैभन्दा ठुलो समस्या भएको छ 25,000को ओपिडीले। त्यसपछि त उनीहरूले बेडमा बस्नु पर्यो 75,000को त्यो सुविधा लिन, तर सबै त्यही अवस्थामा पुग्छन् भन्ने छैन। कतिपयले 75-50 हजारसम्मको पनि औषधि खानु पर्ला। त्यसैले बरु यो स्वास्थ्य बिमालाई व्यवस्थित र मितव्ययी बनाऊ, तर नियमित रूपमा औषधि सेवन गर्ने नागरिकका लागि भने यो पनि एउटा समस्या बनेको छ। सरकारले नागरिकको दैनिकी जीवनदेखि लिएर उसको स्वास्थ्य, शिक्षा र रोजगारका विषयमा सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ र त्यही ढङ्गका कार्यक्रम पनि आउनुपर्छ र सरकारले ल्याउनु पनि पर्छ। मैले आज यहाँ जोड्न खोजेको सन्दर्भ र प्रसङ्ग यति हो। अब प्रधानमन्त्रीसँग अर्थमन्त्रीको सरसल्लाह बिना आएको हो कि बजेट, यो पनि एउटा शङ्का भयो, किनभने सञ्चार माध्यममा प्रधानमन्त्री यो खालको कर नीति अहिले ल्याउन चाहिरहेका थिएनन् भन्ने पनि आएको छ। म पुष्टि गर्दिनँ, तर यदि फेरि पनि समग्रतालाई हेर्दा यो कर नीतिले जनतालाई भार पारेको छ, थेग्न नसक्ने कर लगाइएको छ। शिक्षाको कर हेरौँ, स्वास्थ्यको हेरौँ, विद्युतको हेरौँ, र त्यसैले सरकारले राम्रै गर्न खोजेको भए पनि पहिला यो कर नीति, यो कर बढाएर होइन, ट्याक्सलाई चाहिँ नि यसको भारी थपेर होइन, नागरिकको आय आर्जनका बाटाहरूलाई कसरी सुदृढ बनाउन सकिन्छ, बेरोजगारी समस्यालाई कसरी हटाउन सकिन्छ, आत्मनिर्भरका कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ, नागरिकलाई उत्पादनसँग उनीहरूले जानेका सिप, उनीहरूले जानेका कौशलतालाई राज्यले प्रवर्धन गरेर हौसला थप्ने कार्यक्रम कसरी ल्याउन सकिन्छ, सरकार त्यतापट्टि जाओस्। अब यो विषयमा सरकारले एकपटक पुनर्विचार गर्नुपर्छ। अब प्रधानमन्त्री र अर्थमन्त्रीबीच यो विषयमा कतै मतभेद छ भने पनि सिङ्गो रासपाका नेता लागेर सरकारले ल्याएको यो कर नीतिलाई पुनर्विचार गर्नुपर्छ र जनताले हिजोभन्दा आज फरक महसुस गर्न सके भने मात्रै रासपाका बाचापत्र, रासपाले चुनावमा बोलेको, हिजोकाले केही पनि गरेनन् भनेको कुरो अनि मात्रै हो रहेछ भनेर पुष्टि गर्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अनि जनताले पनि पत्याउँछन्। यदि होइन विकासका नाममा यी कर नै थप्ने हो भने पुरानाले त यति भारी बोकाएका थिएनन्, नयाँ आएर भारीमाथि भारी थपिदे भन्ने बाहेक अरू केही पनि हुँदैन। हवस्।